जीवन देउराली गाउँको पहाडी ढिसको जस्तै शान्त र अडिग थियो। चैतको महिना, जतिबेला लालीगुराँसले डाँडापाखा राता रङले हुन्थे र चराहरूको चिरबिर आवाजले बिहानीको मौनतालाई भङ्ग गर्थ्यो, त्यस्तै एक बिहान हर्कबहादुरको जीवनमा कहिल्यै नसोचेको आँधी लिएर आयो। उनी सधैँ झैँ बिहान 4 बजे नै बिउजिए। सिरकको न्यानोलाई त्यागेर बाहिर निस्कँदा ठिही त अलि कम भएको थियो, तर गाउँलाई कुहिरोले बाक्लो घुम्टो ओढाएको थियो। उनले ओछ्यानबाट उठेर पिँढीमा निस्कँदै लामो सास फेरे र आँगनको कुनामा रहेको धारातिर पाइला बढाए। तर उनको नजर अचानक आँगनको बीचमा ठिङ्ग उभिएको एउटा वस्तुमा अडियो। आँगनको ठिक बीचमा जहाँ सधैँ तुलसीको मठमा दियो बालिन्थ्यो, त्यहाँ एउटा पुरानो शैलीको पहेँलो खाम राखिएको थियो। त्यो खामलाई एउटा अनौठो कालो रङको चिल्लो ढुङ्गाले थिचिएको थियो। हर्कबहादुर अक्क न बक्क परे। राति अबेरसम्म उनी त्यहीँ बसेर सुर्ती मार्दै आकाश हेरिरहेका थिए। त्यतिबेला त्यहाँ केही थिएन। राति गाउँका कुकुरहरू पनि भुकेका थिएनन्, न त कसैले हिँडेको आवाज नै सुनेको थियो। उनले यताउता हेरे, तर कुहिरोभित्र कोही देखिने सम्भावना थिएन। उनले अलि डराउँदै, अलि हच्किँदै त्यो खाम उठाए। खाम निकै मोटो र खस्रो थियो, मानौ त्यो कुनै जनावरको छाला वा धेरै पुरानो कागजले बनेको होस्। खामको बाहिर कुनै नाम लेखिएको थिएन, तर त्यसको लाहाछापमा एउटा अनौठो चिन्ह थियो, एउटा खुल्ला आँखा जसको नानीको ठाउँमा एउटा सानो तारा कोरिएको थियो। हर्कबहादुरले खाम खोलेर भित्रको कागज निकाले। कागज खोल्ने बित्तिकै एउटा छुट्टै किसिमको गन्ध आयो, जस्तो धेरै वर्षदेखि बन्द रहेको दराज वा ओसिलो ओडारबाट आउँछ। त्यसमा लेखिएका अक्षरहरू रातो मसीले कोरिएका थिए, तर त्यो मसी अझै चम्किलो देखिन्थ्यो। उनले अक्षरहरूमा आँखा डुलाउन थाले। त्यहाँ लेखिएको थियो, हर्कबहादुर, तिम्रो रगतमा बगेको त्यो पुरानो ऋण तिर्ने समय आएको छ। तिम्रा 7 पुस्ता अघिका जिजुबाजेले जुन वाचा गरेका थिए, त्यसको अन्तिम किस्ता अब तिमीले तिर्नुपर्नेछ। आजदेखि सातौं दिनको मध्यरातमा जब आकाशमा रातो चन्द्रमा देखिनेछ, तिमीले देउनालीको शिरमा रहेको त्यो पुरानो ओडारको ढोका ढकढक्याउनु पर्नेछ। यदि तिमी आएनौ भने यो गाउँको हरेक घरको जेठो सन्तान त्यो ओडारको भोग बन्नेछ। यो तिम्रो कुलको गोपनीयता हो। कसैलाई सुनायौ भने विनाश निश्चित छ। हर्कबहादुरका हात काप्न थाले। उनले सोचे, यो कसैले गरेको नराम्रो ठट्टा त होइन? तर त्यो कागजको वजन र अक्षरहरूको गम्भीरताले उनलाई कताकता भित्रैबाट गलाउन थाल्यो। उनले तुरुन्तै त्यो चिठी आफ्नो गोजीमा घुसारे र घरभित्र छिरे। उनकी श्रीमती सुमित्रा भान्सामा चिया बसाल्दै थिइन्। उनले हर्कबहादुरको अनुहारको रङ उडेको देखिन्। के भयो हजुर, किन यसरी मुहार मलिन बनाएर आउनुभएको? सुमित्राले सोधिन्। हर्कबहादुरले केही नभनी केवल चिया मागे र पिँढीमा गएर टोलाउन थाले। उनलाई आफ्ना जिजुबाजेका बारेमा खासै केही थाहा थिएन। उनका बुबाले सधैँ भन्थे कि उनीहरूको कुलमा एउटा यस्तो रहस्य छ जुन समय आएपछि मात्र खुल्छ। तर त्यो रहस्य यति डरलाग्दो होला भनेर उनले कहिल्यै सोचेका थिएनन्। त्यो दिनभरि हर्कबहादुरको मनमा अनेकौं कुराहरू खेलिरहे। उनले गाउँका पाका मानिसहरूलाई भेट्ने सोच बनाए, तर चिठीमा लेखिएको चेतावनीले गर्दा उनी डराएका थिए। कसैलाई सुनायो भने विनाश निश्चित छ भन्ने वाक्यले उनको घाँटी अठ्याइरहेको थियो। दिउँसोतिर उनी गाउँको चौतारीमा पुगे, जहाँ गाउँका मुखिया र अन्य वृद्धहरू बसेर गफ गरिरहेका थिए। उनले कुराकानीको क्रममा घुमाउरो पाराले सोधे, मुखिया बा, हाम्रो यो देउराली गाउँको शिरमा रहेको त्यो ओडारको बारेमा कुनै पुरानो कथा छ र? मुखियाले आफ्नो हुक्का तान्दै लामो धुवाँ छोडे र हर्कबहादुरलाई एकछिन हेरिरहे। त्यो ओडारको नाम नलिनु हर्क, त्यो ठाउँलाई हाम्रो पुर्खाले अँध्यारो गुफा भन्थे। भनिन्छ त्यहाँ परापूर्वकालमा एउटा शक्तिशाली तान्त्रिक बस्थ्यो, जसले गाउँलाई अनिकाल र महामारीबाट बचाएको थियो। तर त्यसको बदलामा उसले गाउँका वीर पुरुषहरूसँग एउटा कठिन वाचा गराएको थियो। तिम्रा जिजुबाजे त ती वीरहरूमध्येका एक थिए, जसले त्यो ओडारको रक्षा गर्ने कसम खाएका थिए। मुखियाको कुरा सुनेपछि हर्कबहादुरको मुटुको ढुकढुकी झनै बढ्न थाल्यो। उनलाई लाग्यो कि त्यो चिठी कुनै काल्पनिक कुरा होइन, बरु एउटा डरलाग्दो यथार्थ हो जसले उनको ढोका ढकढक्याइरहेको छ। साँझ पर्दै जाँदा गाउँमा एउटा अनौठो सुनसान छायो। चैतको हावा पनि अलि चिसो र धारिलो भएर चल्न थाल्यो। हर्कबहादुर आफ्नो छोरा सुबासलाई हेर्दै भावुक भए। सुबास भर्खरै 15 वर्षको हुँदै थियो, हट्टाकट्टा र पढाइमा पनि तेज। चिठीमा लेखिएको जेठो सन्तान भोग बन्नेछ भन्ने कुराले हर्कबहादुरलाई भित्रभित्रै पोलिरहेको थियो।
उनले सोचे, यदि मेरो ज्यान दिएर यो गाउँ र मेरो छोरा बच्छ भने म त्यो ओडारमा जान तयार छु। तर त्यहाँ गएर के गर्नुपर्ने हो त्यो कसैलाई थाहा थिएन। रातिको समयमा हर्कबहादुर फेरि आँगनमा निस्किए। आकाशमा ताराहरू टल्किएका थिए, तर चन्द्रमा अझै कता हराएको थियो। उनले त्यो चिठी फेरि निकालेर पढे। यसपटक अक्षरहरू अझै रातो देखिए जस्तो लाग्यो। अचानक उनले महसुस गरे कि जंगलको तर्फबाट एउटा मधुरो प्रकाश उनको घरतिर आउँदैछ। त्यो प्रकाश कुनै राको जस्तो थिएन, बरु एउटा चम्किलो नीलो गोला जस्तो देखिन्थ्यो। त्यो गोला बिस्तारै उनको आँगनको नजिक आयो र अचानक हरायो। त्यसको लगतै उनले आफ्नै आँगनमा कसैले हिँडेको आवाज सुने। को हो त्यहाँ? उनले ठूलो स्वरले कराउँदै सोधे। तर जवाफमा केवल हावाको सुसाई मात्र आयो। भोलिपल्ट बिहान हर्कबहादुरले एउटा निर्णय गरे। उनी एक्लै त्यो ओडारको बाटोतिर जाने सोचे। उनले सुमित्रालाई भने कि उनी छिमेकी गाउँमा कामको सिलसिलामा जाँदैछन् र फर्कन अबेर हुन सक्छ। उनले आफ्नो पुरानो खुकुरी कम्मरमा भिरे र एउटा लाठी टेकेर उकालो लागे। देउराली गाउँको शिरमा पुग्न निकै कठिन थियो। त्यहाँको बाटो झाडी र काँडाहरूले भरिएको थियो। जति जति उनी माथि चढ्दै गए, उति उति वातावरण बदलिँदै गयो। चराहरूको आवाज बन्द भयो र एउटा भारी मौनताले उनलाई घेर्यो। बाटोमा उनले एउटा पुरानो ढुङ्गे धारा देखे, जुन वर्षौंदेखि सुकेको थियो। तर अचम्मको कुरा, आज त्यो धाराबाट रातो रङको पानी बगिरहेको थियो। उनले आफ्नो आँखा मिचेर हेरे, तर त्यो पानी नै थियो जसको रङ रगत जस्तै थियो। उनले त्यो धारालाई कुल्चेर अगाडि बढे। उनको मनमा डर त थियो, तर आफ्नो परिवारको रक्षा गर्ने दृढ संकल्पले उनलाई अगाडि धकेलिरहेको थियो। दिउँसोको समयमा उनी ओडारको मुखमा पुगे। त्यो ओडार एउटा विशाल पहाडको बीचमा काटिएको जस्तो देखिन्थ्यो। ओडारको प्रवेशद्वारमा दुईवटा ठूला ढुङ्गाका मूर्तिहरू थिए, जसका अनुहार मानिसको जस्तै भए पनि शरीर बाघको जस्तो थियो। ती मूर्तिहरूका आँखामा त्यही चिन्ह थियो जुन चिठीको छापमा थियो। हर्कबहादुरले ओडारभित्र चिहाए, तर त्यहाँ यति अँध्यारो थियो कि केही देखिन्थेन। उनले एउटा सानो ढुङ्गा भित्र फाले, तर त्यसको भुइँमा खसेको आवाज कतैबाट पनि आएन। मानौ त्यो ओडारको कुनै अन्त्य नै छैन। उनले त्यहाँ एकछिन उभिएर केही संकेत पाउने प्रतीक्षा गरे। अचानक ओडारको भित्रबाट एउटा सुस्केर आयो। अझै समय भएको छैन हर्कबहादुर, सातौं दिनको प्रतीक्षा गर। जाऊ र आफ्नो अन्तिम दिनहरू खुसीहाल साथ बिताऊ। त्यो आवाज कुनै मानिसको जस्तो थिएन, बरु पहाड आफै बोलिरहेको जस्तो लाग्थ्यो। हर्कबहादुर थरथर काँप्दै ओह्रालो झरे। उनको मनमा अब कुनै शङ्का थिएन कि यो सबै कुरा एउटा ठूलो शक्तिसँग जोडिएको छ। गाउँ आइपुग्दा साँझ भइसकेको थियो। घरको आँगनमा पुग्दा उनले देखे कि सुमित्रा रुँदै थिइन्। के भयो सुमित्रा, किन रोएकी? हर्कबहादुरले हतारिँदै सोधे। सुमित्राले भक्कानिँदै भनिन्, हजुर गएपछि सुबास अचानक बिरामी पर्यो। उसलाई निकै ज्वरो आएको छ र ऊ बरबराइरहेको छ। उसले भन्दैछ कि कोही कालो आकृतिले उसलाई तानेर लैजाँदैछ। हर्कबहादुरको मुटु छाती चिरेर बाहिर आउन खोज्यो। उनले कोठाभित्र गएर सुबासलाई हेरे। सुबासको अनुहार पहेँलो भएको थियो र उसको घाँटीमा एउटा सानो निलो दाग देखिएको थियो, जुन ठ्याक्कै त्यही आँखाको आकारमा थियो। अब हर्कबहादुरले बुझे कि समय निकै कम छ। त्यो रहस्यमय चिठीले आफ्नो काम सुरु गरिसकेको थियो। हर्कबहादुरले आफ्नो कोठाको कुनामा रहेको एउटा पुरानो बाकस खोले। त्यो बाकस उनका जिजुबाजेको पालाको थियो, जसलाई कसैले पनि खोल्ने हिम्मत गरेका थिएनन्। उनले बाकसभित्र एउटा तामाको ताउलो र केही पुराना पाण्डुलिपिहरू भेटे। ती पानाहरूमा केही मन्त्रहरू र गाउँको नक्सा कोरिएको थियो। उनले ती पानाहरू पल्टाउँदै गर्दा एउटा सानो धातुको साँचो फेला पाए। त्यो साँचोमा एउटा पुरानो धागो बाँधिएको थियो। उनले सम्झे कि मुखिया बाले नागवंशीहरूको कुरा गरेका थिए। के यो साँचो त्यही ओडारको कुनै गोप्य बाकस खोल्ने साँचो त होइन? उनले त्यो साँचोलाई आफ्नो गलामा भिरे। राति छिप्पिँदै जाँदा सुबासको अवस्था झनै बिग्रँदै गयो। हर्कबहादुरले सुमित्रालाई सान्त्वना दिँदै भने, चिन्ता नगरु, म यो सङ्कटको समाधान निकालेरै छाड्नेछु। हाम्रो कुलको यो शराबलाई म आफ्नै पालामा अन्त्य गर्नेछु। त्यसरी रहस्यमय चिठीको पहिलो अध्यायले हर्कबहादुरको शान्त जीवनलाई एउटा भयानक मोडमा पुर्याउदियो। गाउँलेहरू अझै अन्जान थिए कि उनीहरूको शिरमा कस्तो खतरा मडारिरहेको छ। हर्कबहादुरको मेहनत र साहसको परीक्षा अब सुरु हुँदै थियो। के उनले त्यो कालो ओडारको रहस्य खोल्न सक्लान्? के सुबासको ज्यान बच्ला? यो त समयले नै बताउनेछ। तर एउटा कुरा निश्चित थियो, देउराली गाउँ अब पहिले जस्तो रहने थिएन। चिठीको हरेक शब्दले एउटा नयाँ चुनौती र एउटा नयाँ रहस्यको ढोका खोलिरहेको थियो।
हर्कबहादुरले आफ्ना पुर्खाहरूको इतिहास खोतल्दै जाँदा उनले यस्ता कुराहरू थाहा पाउनेछन् जसले उनको जग नै हल्लाइदिनेछ। र त्यो सातौं दिनको रातो चन्द्रमा, जसको प्रतीक्षा सारा ब्रह्माण्डले गरिरहेको जस्तो लाग्थ्यो, त्यसले के लिएर आउने हो त्यो कसैलाई थाहा थिएन।
त्यो दोस्रो दिनको बिहानी हर्कबहादुरका लागि जीवनकै सबैभन्दा गहरो बिहानी थियो। सुवासको ज्वारो घटेको थिएन, बरु उसको शरीरमा देखिएको त्यो रहस्यमय आँखाको चिन्ह झन गाढा र निलो हुँदै गएको थियो। हर्कबहादुरले आफ्नो गलाको त्यो तातो साँचोलाई मुट्ठीमा कसे र सुमित्रालाई केही नभनी फेरि गाउँको तल्लो भेगमा रहेको पुरानो पाटीतिर लागे। त्यहाँ गाउँका सबैभन्दा वृद्ध मानिने बदामे बाजे बस्थे, जो करिब 100 वर्षका भइसकेका थिए र आँखा नदेख्ने भए पनि गाउँको हरेक ढुङ्गा र माटोको कथा बताउन सक्थे। हर्कबहादुरले बाजेको खुट्टा ढोग्दै आफ्नो समस्या सुनाउने निर्णय गरे, तर चिठीको चेतावनी सम्झिएर उनले शब्दहरू निकै सावधानीपूर्वक रोजे। उनले भने, बाजे, हाम्रो कुलमा कुनै त्यस्तो रहस्य छ जसले पुस्तौंसम्म पछ्याउँछ? के कुनै साँचो वा कुनै ओडारको कथा तपाईँले आफ्नो बुबाबाट सुन्नुभएको थियो? बदामे बाजेले आफ्नो चाउरी परेको अनुहार आकाशतिर फर्काए र लामो खोकीपछि मधुरो स्वरमा बोले, हर्क, धेरै वर्षपछि कसैले यो प्रश्न सोध्यो। तिम्रा जिजुबाजे वीरमान यस गाउँका साधारण मानिस थिएनन्। उनी त्यो ओडारका रक्षक थिए, तर एउटा गल्ती भयो। भनिन्छ, उनले ओडारभित्रको एउटा बहुमूल्य वस्तु बाहिर ल्याउने प्रयास गरे, जसले गर्दा त्यो ओडारको शक्ति रिसायो। त्यही बेलादेखि एउटा ऋण तिर्न बाँकी रह्यो। त्यो ऋण रगतको होइन, बरु इमान र साहसको हो। यदि कसैको आँगनमा चिठी आइपुग्छ भने सम्झनु कि समय पूरा भयो। बाजेका कुराले हर्कबहादुरलाई स्पष्ट पारिदियो कि यो कुनै संयोग थिएन। उनी घर फर्किए र सुवासको अवस्था हेरे। सुवास अर्धमूर्छित अवस्थामा बरबराइरहेको थियो। बुबा, त्यो ओडारको ढोकामा एउटा ठूलो सर्प बसेको छ। उसले मलाई बोलाउँदैछ। सुमित्राको रुवाबासीले घरको वातावरण झनै विक्षिप्त बनेको थियो। हर्कबहादुरले आफ्नो मनलाई पत्थर बनाए। उनले ती पुराना पाण्डुलिपिहरू फेरि अध्ययन गर्न थाले। त्यहाँ एउटा नक्सा थियो जसले ओडारभित्रका तीनवटा तहहरूको बारेमा बताएको थियो: भ्रमको कोठा, स्मृतिको गल्ली र सत्यको केन्द्र। सातौं दिनको रातो चन्द्रमा उदाउनु अघि नै उनले यी तीनै तह पार गर्नुपर्ने थियो। तेस्रो र चौथो दिन उनले गाउँका विभिन्न स्थानमा लुकाइएका तीनवटा मन्त्रहरू खोज्नमा बिताए, जुन ती पाण्डुलिपिका अनुसार ओडारको ढोका खोल्न आवश्यक थियो। एउटा मन्त्र गाउँको प्राचीन देउराली मन्दिरको घण्टीको मुनि कुदिएको थियो, दोस्रो मन्त्र सुकेको धाराको पिँधमा रहेको ढुङ्गामा थियो र तेस्रो मन्त्र स्वयं हर्कबहादुरको घरको पुरानो खम्बाभित्र लुकाइएको थियो। यी मन्त्रहरू सङ्कलन गर्दा उनलाई महसुस भयो कि उनका पुर्खाहरूले उनलाई यो लडाईँका लागि पहिले नै तयार पारेका रहेछन्। पाँचौं दिनको रातमा गाउँमा एउटा अनौठो घटना घट्यो। गाउँका सबै कुकुरहरू एकैसाथ रुन थाले र आकाशबाट कालो वर्षा भयो। पानीको रङ कालो थियो र त्यसबाट एउटा तीतो गन्ध आइरहेको थियो। गाउँलेहरू डराएर घरभित्र थुनिए। हर्कबहादुरले बुझे कि यो ओडारको शक्तिको प्रभाव गाउँभरि फैलिँदैछ। उनले आफ्नो खुकुरीलाई चम्काए र सुमित्रालाई भने, भोलि छैठौं दिन हो। म भोलि नै ओडारतिर लाग्नेछु। सातौं दिनको मध्यरातसम्म मैले त्यो काम पूरा गर्नुपर्छ। यदि म फर्किएन भने सुवासलाई लिएर यो गाउँ छोडेर टाढा जानु। सुमित्राले उनको हात समातेर रोइन्, तर हर्कबहादुरको आँखामा एउटा अदम्य साहस थियो। छैठौं दिनको बिहानी हर्कबहादुरले गाउँको माटो आफ्नो निधारमा लगाए र उकालो लागे। यसपटकको यात्रा पहिलेको भन्दा धेरै कठिन थियो। जङ्गलका रुखहरू उनीतिर झुकेको जस्तो देखिन्थे र बाटोमा अनौठा आवाजहरू आइरहेका थिए। उनी ओडारको मुखमा पुग्दा झिसमिसे साँझ परेको थियो। उनले आफ्नो गलाको साँचोलाई निकालेर ओडारको ढोकामा रहेको सानो प्वालमा घुसाए। एकैछिनमा पहाड थर्कियो र त्यो विशाल ढुङ्गा बिस्तारै सर्यो। ओडारभित्र पस्ने बित्तिकै हर्कबहादुरले आफूलाई भ्रमको कोठामा पाए। त्यहाँ हजारौं ऐनाहरू थिए र हरेक ऐनामा हर्कबहादुरको फरक फरक रूप देखिन्थ्यो। कुनै ऐनामा उनी राजा जस्ता देखिन्थे, कुनैमा भिखारी त कुनैमा एउटा भयानक राक्षस। अचानक एउटा ठूलो आवाज सुनियो, हर्कबहादुर, तिमी को हौ? यदि तिमीले आफ्नो सही रूप चिन्न सकेनौ भने तिमी यहीँ अलप भइनेछौ। हर्कबहादुरले आफ्ना आँखा चिम्लिए। उनले सोचे, म न राजा हुँ न भिखारी, म एउटा बाबु हुँ जो आफ्नो छोरा बचाउन आएको छु। म एउटा गाउँले हुँ जसले आफ्नो माटोको ऋण तिर्न आएको छु। जब उनले आँखा खोले, ती सबै ऐनाहरू फुटेर धुलो भए र एउटा सिधा बाटो देखा पर्यो।
उनी अगाडि बढ्दै गए र स्मृतिको गल्लीमा पुगे। त्यहाँ पुग्दा उनलाई आफ्नो बाल्यकाल, आफ्ना बुबाआमा र आफ्ना बितेका दिनहरूको याद आउन थाल्यो। उनलाई लाग्यो कि उनी फेरि सानो बालक भएका छन् र आफ्ना बुबाको हात समातेर हिँडिरहेका छन्। हर्क, यहीँ बस, कतै नजाऊ, उनका बुबाको जस्तै आवाज आयो। तर हर्कबहादुरलाई थाहा थियो कि यो केवल एउटा जाल हो। उनले आफ्नो मनलाई कडा बनाए र ती भावनाहरूलाई पन्छाउँदै अगाडि बढे। अन्ततः उनी ओडारको सबैभन्दा गहिरो भाग सत्यको केन्द्रमा पुगे। त्यहाँ एउटा ठूलो पोखरी थियो जसको पानी चाँदी जस्तै चम्किरहेको थियो। पोखरीको बीचमा एउटा टापु थियो जहाँ एउटा विशाल नागको मूर्ति थियो र त्यो मूर्तिको टाउकोमा एउटा चम्किलो मणि थियो। त्यही मणिको प्रकाशले पुरै ओडार उज्यालो भएको थियो। तर त्यो टापुमा पुग्नका लागि पोखरीमा कुनै पुल थिएन। हर्कबहादुरले पोखरीको पानीमा खुट्टा राख्ने बित्तिकै पानी तताएको तेल जस्तै तातो भयो। उनी पीडाले कराउन थाले, तर उनले सुबासको अनुहार सम्झे। उनले साहस बटुलेर बिस्तारै पौडिँदै टापुतिर जान थाले। हरेक पाइलामा उनको शरीर पोल्थ्यो, तर उनी रोकिएनन्। जब उनी टापुमा पुगे, त्यो नागको मूर्ति अचानक जीवित भयो। नागले आफ्नो ठूलो फडा फिज्यायो र भन्यो, वीरमानको सन्तान, तिमीले यहाँसम्म आउने साहस त गर्यौ, तर के तिमीले त्यो ऋण तिर्न सक्छौ? तिम्रा जिजुबाजेले यो मणि चोर्न खोजेका थिए, जसले गर्दा यो गाउँमा श्राप परेको हो। यो मणि गाउँको सौभाग्य हो, तर यसलाई रक्षा गर्ने कोही भएन। हर्कबहादुरले हात जोडेर भने, हे नागराज, मेरा पुर्खाले गरेको गल्तीको सजाय मेरो निर्दोष छोरा र गाउँलेलाई नदिनुहोस्। म यो मणिको रक्षा गर्ने कसम खान्छु। मलाई जे सजाय दिनुहुन्छ म तयार छु, तर मेरो गाउँलाई बचाउनुहोस्। नागले हर्कबहादुरलाई ध्यानपूर्वक हेर्यो र भन्यो, यदि तिमी यसको रक्षक बन्न तयार छौ भने तिमीले आफ्नो बाँकी जीवन यही ओडारको सेवामा बिताउनु पर्नेछ। तिमी कहिले आफ्नो परिवारकोमा फर्केन पाउने छैनौ। के तिमीलाई यो मन्जुर छ? हर्कबहादुरको आँखाबाट आँसु झरे। उनले सुमित्रा र सुबासलाई कहिले देख्न नपाउने कुराले उनको मुटु छिया छिया भयो। तर अर्कोतर्फ पुरै गाउँ र सुबासको जीवन थियो। उनले लामो सास फेरे र भने, म मन्जुर छु। मेरो छोरा बाँच्छ भने म यहाँ बस्न तयार छु। त्यो भन्ने बित्तिकै एउटा ठूलो प्रकाश फैलियो। नागको मूर्ति फेरि पत्थरमा बदलियो र त्यो मणि हर्कबहादुरको हातमा आयो। त्यही समयमा देउराली गाउँमा सुबासको ज्वरो अचानक निको भयो र उसको शरीरको त्यो चिन्ह गायब भयो। आकाशबाट कालो वर्षा रोकियो र एउटा सुन्दर बिहानीको सुरुवात भयो। तर हर्कबहादुरका लागि भने त्यो ओडार नै अबको संसार थियो। सातौं दिनको रातो चन्द्रमा उदाउँदा गाउँलेहरूले देखे कि ओडारको ढोका सधैँको लागि बन्द भएको छ। सुमित्रा र सुबासले हर्कबहादुरलाई धेरै खोजे, तर उनी कतै भेटिएनन्। मुखिया बाले भने, हर्कबहादुरले गाउँका लागि आफूलाई बलिदान दियो। ऊ अब यस गाउँको अमर रक्षक भयो। भनिन्छ, आज पनि देउराली गाउँमा कुनै सङ्कट आउँदा त्यो ओडारबाट एउटा मधुरो प्रकाश निस्कन्छ र गाउँलाई सुरक्षा दिन्छ। त्यो रहस्यमय चिठीले हर्कबहादुरलाई एउटा सामान्य किसानबाट गाउँको देवता बनाइदियो। सुबासले पछि बुबाको पच्चाप पछ्याउँदै गाउँको सेवा गर्यो र त्यो पहेँलो चिठीको कथा पुस्तौंसम्म देउराली गाउँका घर घरमा सुनाइँदै आइएको थियो। हर्कबहादुरको त्यागले गाउँलाई मात्र बचाएन, बरु मानिसहरूलाई साहस र त्यागको सही अर्थ पनि सिकाएर गयो। यसरी त्यो रहस्यमय चिठीको यात्रा समाप्त भयो। एउटा सामान्य बिहानीले सुरु गरेको त्यो घटनाले एउटा असाधारण कथा रच्यो। हर्कबहादुरको इमान्दारी र साहसले गर्दा नै आज देउराली गाउँमा सधैँ सुख र शान्ति छ। यद्यपि उनी आफ्नो परिवारसँग हुन सकेनन्, तर उनको नाम र उनको गौरव त्यो गाउँको हरेक हावा र माटोमा जीवित रह्यो। लोककथाको यो अंशले हामीलाई सिकाउँछ कि कहिलेकाहीँ ठूला समस्याहरूको समाधान केवल साहस र त्यागमा लुकेको हुन्छ। रहस्यमय चिठी केवल एउटा कागज थिएन, त्यो त हर्कबहादुरको परीक्षा थियो जसमा उनी पूर्ण रूपमा सफल भए।